हो टागेर नेवारो सेवारो केरेक्नु तबि साम्यो फाकु मैगु मङ्सिमाङ लिङ्देन आत्मानन्द सेङ्नु साम्यो फाकुमा मैगु मङ्सिमाङ साम्बा पवित्र हाङमा लिङ्देन आरे हेन्चालाङदेन चोप्साङ पुक्सो सेवा तोदुङ्ग। आजको यो किराँत साम्यो माङ्सेवा सभा केन्द्रीय समितिको महाधिवेशन अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, आजको प्रमुख अतिथि किराँत चोलुङ मैबुङ मङ्सिमाङ गेना सेवा समितिका अध्यक्षज्यू, त्यसै गरी गुरु प्रवक्ताज्यू र हाम्रा विभिन्न क्षेत्रबाट बाहिरबाट पनि यहाँ हुनुहुन्छ जस्तो छ, बाहिर पाल्नुभएका माङ्सेवा सभाज्यूहरू, किराँत धर्मसँग सम्बद्ध विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका पदाधिकारी सदस्यज्यूहरू, मेरो चाहिँ कुरा लामो छैन, छोटो कुरा राख्छु। र सर्वप्रथम आजको यो 28औं वर्षगाँठ स्थापनाको 28औं वर्षगाँठको शुभ अवसरको साथसाथै छैटौँ किराँत साम्यो माङ्सेवा सभाको अधिवेशनको पूर्ण सफलताको लागि किराँत धर्म तथा साहित्य उत्थान सङ्घ सिङ्गो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। नोइ छोवारो। समग्रमा भन्नुपर्दा माङ्सेवा सभा भनेको अत्यन्त पूजनीय ओहदा हो। तुम्याहाङ तुतुगान तुम्याहाङ र सङ्घ संस्थाका प्रतिनिधिहरूलाई छोडेर यता धार्मिक लाइनबाट हेर्दाखेरि गुरुज्यूभन्दा पछाडिको लाइनमा पङ्क्तिमा उभिने भनेको माङ्सेवा सभा हो। त्यसो हुनाले माङ्सेवा सभा किराँत धर्ममा अत्यन्तै अभिन्न अङ्ग हो। किराँत धर्मलाई विश्वव्यापी गर्ने, किराँत धर्मलाई आचार संहिता युक्त बनाउने, अनुशासन सिकाउने, संस्कार संस्कृति खाजोङ सिकाउने र दर्शन पछ्याउने काममा ठुलो सहयोग चाहिँ सेवा सभाहरूले गर्नुहुन्छ। त्यसो हुनाले हामीले भक्तजनलाई भन्नु पर्यो भने हामीले 10 चोटि भनेको र सेवा सभाले एकचोटि भनेकोमा फरक पर्छ। किनभने यसो सबोकपान दोक्साङ सेवा साबान जहाजोगा, थेकपान दोक्साङ सेवा साबान जहाजोगा, अन्जा तुम्याङ एन्ड सिधाइ मगतुम्बाइन एन्ड मन्दु मन्त्र मगतुम्बाइन लाइन दोक्साङ हुकिन दोक्साङ एक्याङ अन्जा नबा मन्दा सेवा साबालो केबा तुम्बा बानी सारी नै रहेछ। अके सामिहो आश्रयमा बेकुसाङ सेवा साबानको नागे खङ रहो अनि लामग भन्नुभयो भने हामीहरूले भन्दा तपाईँहरूको कुरा सुन्छ। त्यसो हुनाले यो बृहत व्यापक प्रचार प्रसारमा पनि तपाईँहरूको धेरै ठुलो भूमिका रहन्छ। अब मैले यहाँ भन्नुपर्दाखेरि सेवा सभाहरूले एउटा धेरै कुराहरूमा ख्याल गर्नुपर्ने हुँदो रहेछ। खास गरी कुनै कुनै हाम्रो भक्तजनहरू अत्यन्तै दुखी गरिब पनि हुन्छन् र त्यस्ता दुखी गरिबहरूको ले चाहिँ सेवा लगाउँदाखेरि कहिलेकाहीँ हिचकिचाउने गरेको पाइन्छ। अब हामीहरूले त राम्रोसँग एउटा ठुल्ठुलो सेवा पूजाहरू सम्पन्न गर्छौँ, तर कतिपय दुखी गरिब र याङसाब साम्यो साबा चाहिँ यम सेवा याङमा याङसा भन्थे गत्तुम्बा इन याङ बैसा गत्तुम्बा इन याङ या चोक याङबा मर कतिपय त त्यो तिनवटा ध्वजा लिङ्गोहरू पनि फेर्न नसक्ने साम्यो साबाहरू हुन्छ। त्यसो हुनाले मैले कतिपयलाई त ल यो चाहिँ यस्तो यो चिजहरू म व्यवस्थापन गरिदिन्छु, तर घरमा राम्रो सेवा पूजा गर्नु, लिङ्गो कन अनि साम्यो मिसाहा चाहिँ तम्बेर थेपेङ चाहिँ अनिवार्य लेख्नु भनेर त्यसरी पनि गर्ने गरिन्छ। त्यसो हुनाले यहाँहरूले चाहिँ त्यस्ता दुखी गरिबहरूको सेवामा अलिकति उदार हिसाबले उनीहरूलाई चाहिँ यसो उपदेश दिँदै गरिदिनु भयो भने अरू बढी हाम्रो यो धर्मावलम्बीहरू बढाउन सकिन्छ भन्ने कुरा म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। र बढी मात्रामा हाम्रा सेवा सेवासाबाले भक्तजनलाई यो आचार संहिताको बारेमा, खानपिनको शुद्धताको बारेमा तपाईँहरूले बताउनु भयो भने त्यसका असरका कुराहरू चाहिँ बताउनु पर्छ। त्यसो भने धेरै कुराहरू उनीहरूले सुन्ने गर्छन्। र यसरी तपाईँहरू जानुभयो, हाम्रो माङ्गेना समितिको तर्फबाट र साहित्य उत्थान सङ्घको तर्फबाट यदि तिनवटा शक्ति मिलेर गयौँ भने, मूल रूपमा अगाडि बढ्यौँ भने यो हाम्रो किराँत धर्म चाहिँ महागुरुको विचार र वर्तमान गुरुको विचारहरू राम्रोसँग फैलाउन सकिन्छ। अब अघि एउटा म प्रसङ्ग के पनि भन्न चाहन्छु भने, अहिले दिल्ली राम चमलिङ दाइले पनि धेरै कुरा उठाउनुभयो, एउटा कुरा उठाउनु भएको छ। अबको दिनमा किराँत धर्म कसरी चल्ने भन्ने विषयमा चाहिँ अलिक व्यापक रूपमा बृहत रूपमा छलफल गर्नुपर्छ। किनभने दिनदिनै गुरु गुरुआमाको उमेर ढल्कँदो अवस्थामा छ र भोलि मानव जीवनमा आइसकेपछि एक दिन त बिदा लिएर जानुपर्ने हुन्छ। त्यतिखेर किराँत धर्म कसरी चल्ने भन्ने विषयमा तपाईँ हामीले अलिकति बृहत रूपमा चासो राखेर अलिक बौद्धिक लेभलबाट उच्च पदाधिकारीहरू बसेर बौद्धिक लेभल बसेर चाहिँ व्यापक रूपमा छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र एकपटक किराँत धर्म तथा साहित्य उत्थान सङ्घको विधानमा पनि आएको थियो र जहाँ चाहिँ गुरुको उपस्थितिमा चाहिँ वार्षिक र 5 वर्षीय योजनाहरूसम्म बनाउने भनियो, तर त्यसलाई हामीले विविध कारणले कार्यान्वयन गर्न सकेनौँ। त्यसो हुनाले अब तपाईँहरूको यो नयाँ कार्य समिति आउँदैछ, माङ्गेनाको पनि होला र किराँत धर्म तथा साहित्य उत्थान सङ्घको पनि यो जेठको पहिलो हप्ताभित्र अधिवेशन हुँदैछ। यो हाम्रो अधिवेशन पनि 10-12 वर्ष भइसक्यो। 75 सालमा अधिवेशन गर्नु पर्थ्यो, तर 75 सालमा गर्न सकिएन र मैले पटक पटक अधिवेशनको लागि मिति तोकेर गुरु कहाँ आएको छु, तर गुरुले मैले अलिक भ्याएको छैन, मैले भ्याउने दिनमा चाहिँ म खबर गर्छु भन्दै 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 अहिलेसम्म आइसक्यो। यसै वर्ष मात्रै मैले दुईचोटि तिनचोटि गुरुलाई अनुरोध गरेको थिएँ, तर बिचमा गुरु बिरामी भइदिनु हो। तपाईँलाई थाहा छ, दुई दुईपटक हेली चार्टर गरेर, दुई दुईवटा हेली चार्टर गरेर हामीले ग्रान्डी हस्पिटलमा गुरुजीलाई पुर्याउन पर्ने स्थिति भयो, उपचार गर्नुपर्ने पर्यो। र कतिपयले यो टकेन्द्रले त्यो कुर्सी छोड्न मान्दैन र अधिवेशनै गर्न चाहँदैन भनेर पनि मलाई आरोप लगाउने गर्छ, तर कृपया त्यो होइन है। यसै मैले अघि भने नि, तपाईँलाई म के कुरा स्पष्ट पार्न चाहन्छु भने 75-76 सालदेखि लगातार वर्षमा एकपटक मैले चाहिँ केन्द्रीय समितिको बैठक बसेर दिन मिति तोकेर पनि यो गर्न सकिरहेको अवस्था छ। तर यसबाट चाहिँ गुरुजीले अलिकति आफै इनिसिएसन लिनुभएको छ र यो जेठको 7 गतेको दिन अधिवेशन हुन्छ र नयाँ कार्य समिति आउँछ। र यसरी नयाँ कार्य समिति आएपछि यो माङ्सेवासाबा, माङ्गेना समिति र किराँत धर्म तथा साहित्य उत्थान सङ्घको यति तिनवटा कार्य समिति अथवा तिनवटा समितिहरू बसेर र गुरुज्यूको उपस्थितिमा हामीले वर्षभरिमा माङ्सेवासाबाले के के गर्ने, साहित्य उत्थान सङ्घले के के गर्ने र माङ्गेना समितिले के के कार्यक्रमहरू गर्ने भन्ने विषयमा चाहिँ एउटा कार्यनीति बनाएर कार्यक्रम बनाएर हामी अघि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। र म पनि त्यसमा संलग्न हुन्छु। नयाँ कार्य समिति आउँछ, नयाँ कार्य समितिमा नयाँ अध्यक्ष आउनुहुन्छ मलाई लाग्छ। र अब को आउनुहुन्छ अब त्यो त गुरुज्यूको कुरा हो, त्यो तपाईँले भन्दा पनि हुँदैन, मैले भन्दा पनि हुँदैन। जस्तो म 2060 सालमा गुरुज्यूबाट मनोनित हुँदाखेरि एक दिन अगाडि या दुई दिन अगाडि मात्रै मान्दिनँ अध्यक्षलाई थाहा भएको थियो र केहीलाई थाहा भएको थियो। त्यसरी नै धेरैलाई थाहा छैन अब को आउनुहुन्छ। अब केही महिना छ, 2 महिना 8-9 दिनभित्रमा नयाँ कार्य समिति बन्छ। त्यो कुरा तपाईँ हामी सबै भेला हुनुपर्छ। सायद जेठको महिना वर्षा होला, यही हाम्रो यो सामुदायिक भवन रहेछ, यो राम्रो बनाएको छ, यहाँ हामीले यसै ठाउँमा गर्छौँ। तपाईँहरू सबै भेला हुनुपर्छ, एउटा चुस्त दुरुस्त राम्रो एउटा कार्य समिति ल्याउन सकौँ। र अब आज पनि नयाँ कार्य समिति तपाईँहरूले चयन, यो विघटन भएर चयन गर्दै हुनुहुन्छ। यो नयाँ कार्य समिति एउटा अहिले युवा पुस्ताको आउन सकोस्, अब युवा नै आउनुहुन्छ होला भन्ने हामीलाई विश्वास लागेको छ। र सक्षम, अलिकति युग अनुसारको अलिकति पढालेखा पनि हुनुपर्छ र पढालेखा भएको अनि युवा पुस्ताको र सक्षम एउटा नेतृत्व आउन सकोस् र त्यो नेतृत्वले किराँत धर्मलाई थप इँटा थप उचाइ पुर्याउन सक्ने नेतृत्व आउन सकोस् भन्ने कुरामा शुभकामना र अग्रिम बधाई राख्दै मेरो दुई शब्द यी टुङ्ग्याउँछु। सेवारो नभए।
धेरै धेरै धन्यवाद छ आजका विशेष अतिथिज्यू। फेरि एउटा शुभकामना प्राप्त भएको छ, यो चाहिँ छिमेकी राष्ट्र भुटानबाट। म उक्त शुभकामना वाचनको निमित्त म उपस्थित भएको छु। यो चाहिँ रहेको छ Kirat Druk Chhechok, Kirat Religion Association of Bhutan, head office Thimphu, Bhutan, मिति 2082 चैत्र 12 गते। श्री सेवामा अध्यक्षज्यू, किराँत माङ्सेवासाबा मुजोलुङ पान्जुम्बो, माङ्सेबुङ इलाम, नेपाल। विषय सफलताको शुभकामना। महोदय, माङ्सेबुङ इलाममा किराँत माङ्सेवासाबा मुजोलुङ पान्जुम्बोको छैठौं अधिवेशन यही आउँदो 2082 साल चैत्र 17 गते हुन गइरहेको सुसमाचारले हामी भुटानवासी सारा माङ्सेवासाबा माङ्सेवासामालाई हर्ष लागेको छ। अधिवेशनमा आउने इच्छा हुँदाहुँदै पनि म किराँत धार्मिक संस्था सङ्घ किराँत धार्मिक सङ्घ राष्ट्र भुटानको अध्यक्षको नाताले राष्ट्रमा विविध कार्यक्रमहरू परेको हुनाले उक्त अधिवेशन समारोहमा स्वयं उपस्थित हुन नसकेकोमा क्षमा प्रार्थी छु। उनै तागेरा निवा भुमाङको कृपा, गुरु र गुरु आमाज्यूहरूको आशीर्वादले माङसिङनीमा हाङसिङनीमा कुसिङनीमा कुसाङलमा कुलिङदो केटमा खोदेल भन्दै किराँत धार्मिक सङ्घ राष्ट्र भुटानको तर्फबाट किराँत माङ्सेवासाबा मुजोलुङ पान्जुम्बोको छैठौं अधिवेशन सफलताको निम्ति शुभकामना व्यक्त गर्दछु। कृष्ण लिङ्देन, अध्यक्ष, किराँत धार्मिक सङ्घ राष्ट्र भुटान। र यो शुभकामनाको लागि किराँत धार्मिक सङ्घ भुटानलाई धेरै धेरै धन्यवाद छ। र किराँत धार्मिक संस्था लगायत यसपटक यो सावायाङ मुइचकमा सेवामा करिब 100 जनाको सहयोग, यसै गरी 60 जना चाहिँ भुटानबाट यो मुइचकमा सेवाको लागि र यो कार्यक्रमको लागि पनि उपस्थित हुनुभएको र त्यसमध्ये 41 जनाले साङदाङे नवरङ सभा प्राप्त गर्नुभएको सबैभन्दा खुसीको कुरा। यसपटक भुटानको जम्मा 41 जनाले हिजै मात्रै साङदाङे नवरङ सभा प्राप्त गर्नुभएको छ। उहाँलाई हार्दिक हार्दिक बधाई छ। र यहाँ चाहिँ प्रतिनिधिको रूपमा यतिखेर भुटान माङ्सेवासाबा अध्यक्ष प्रेमसिंह राई, यसै गरी तुम्याङ एवं एडभाइजरी काउन्सिल हेड भीष्म फेन्दुवा, महादेव फेन्दुवा सरपरिया हाजिर हुनुहुन्छ। यहाँको यो उपस्थितिको लागि हार्दिक हार्दिक धन्यवाद र यो शुभकामना यहाँमाझ प्रस्तुत गरे र यो शुभकामनाको लागि किराँत धार्मिक सङ्घ भुटानलाई धेरै धेरै धन्यवाद छ। यरी यरी लगेन सेवा।
फेरि पनि अब हाम्रो आजको कार्यक्रमको अन्तिम अन्तिम चरणमा हामी पुगिरहेको छौँ। त्यसले गर्दाखेरि हाम्रो आजको विशेष गरेर हाम्रो किराँत सम्यक माङ्सेवा सभा मुजुलुङ पाङजुम्बोको 28औं वार्षिक स्थापना साथसाथै छैटौँ महाधिवेशन कार्यक्रममा आज हामी प्रमुख अतिथि हामीले निमन्त्रण गरेका थियौँ। उहाँ हुनुहुन्छ किराँत चोलो औँसी माङ्गेना सेवा समितिको अध्यक्ष श्री केएन सिंह योङजाङज्यूले आजको प्रमुख अतिथिको साथै समुद्घाटन मन्तव्य साथै आजको जुन कार्यक्रमको शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबभन्दा अघि किराँत धर्मगुरु गुरु आमाज्यूहरूमा म सेवा अर्पण गर्न चाहे। सेवाहरू आज किराँत संयोग माङ्सेवा सभा मुजुलुङ पाङजुम्बोका 28औं स्थापना दिवस तथा 6औं अधिवेशनमा को प्रतिनिधित्व गरिरहने अध्यक्ष ज्यू र किराँत धर्म साहित्य उत्थान सङ्घका अध्यक्षज्यू र तुम सेवा सभा ज्यू र किराँत धर्म साहित्य उत्थान सङ्घका पदाधिकारीज्यूहरू र किराँत चोलो औँसी मङ्गेना सेवा समितिका पदाधिकारीज्यूहरू र माथा समितिका अध्यक्ष लगायत सदस्यज्यूहरू र उपस्थित हाम्रा माङ्सेवा सभाका सदस्य रुमसामा तथा सेवा सभा ज्यूहरूमा म सेवाहरू टक्राउन चाहन्छु। सेवाहरू र मित्रहरू, धेरै कुराहरू उठ्यो, आफ्ना आफ्ना कुराहरू पेस भयो, तर म त्यसलाई सरासरी डाँडा डाँडा म पुऱ्याउन चाहन्छु र छिट्टै नै बिदा दिन चाहन्छु। र तुम्याहाङ र सँगसँगै रुमसाबा रुमसामा र सेवा सभाको स्थान ठाउँ आफ्ना आफ्ना बाटा छ। आफ्ना आफ्ना बाटामा हामी काम गर्नुको लागि आचार संहिता र नीतिगत जानुको लागि धेरै एक्सर्साइज गर्नुपर्छ। तुम्याङले पनि आफ्ना काम जानेको हुँदैन, सेवा सभाले पनि आफ्नो काम बुझेको जानेको हुँदैन, सँगसँगै उरुसाबाले पनि आफ्ना काम जानेको बुझेको हुँदैन। तर सिक्नुपर्छ, बुझ्नुपर्छ, त्यहाँदेखि अगाडि बढ्नुपर्छ। तुम्याङ तपाईँहरूलाई भर्खरै मात्रै मुई चौकमा कार्यक्रममा गुरुजी र गुरुआमाले तुम्याङलाई टाइममा ल्याउनु भयो। अब त्यो मुन्धुम भाषाहरू, तुम्याङले बोल्ने भाषाहरू अब हाम्रो हराइसकेको थियो, तर खोजी तलास गरेर तुम्याङ भाषा बोल्नु बाध्यता गरायो, पानी पनि पढाइदियो। थेरो थेरो भन्दाखेरि प्रक पढिरहेको थाहा पाउनु हो नि तपाईँहरूले, पक्का तुम्याङ भाषा रहेछ होइन। त्यसकारणले सेवा सभाको जिम्मेवारी सबभन्दा ठुलो धर्मको लागि। तपाईँहरूको झोलामा बोक्नुपर्छ संसार, सीमित रूप संसार बोक्नु भएको छ, त्यो सञ्चालन गर्नुको लागि तपाईँहरूले रात दिन सिक्नुपर्छ, बुझ्नुपर्छ र कसरी सञ्चालन गर्ने। तपाईँहरूको अपोजिट पक्ष विपक्ष हुँदैन। तपाईँहरूको स्थान भनेको एकदम शान्ति क्षेत्रमा उभ्नु भएको छ। त्यो क्षेत्रदेखि तपाईँहरूले मानवलाई, सबै प्राणीहरूलाई शान्ति दिलाउने तपाईँहरूको जिम्मेवारी हो। शान्ति दिलाउनुको लागि के गर्नुपर्छ भन्ने कुरो तपाईँहरूले अध्ययन गर्दै जानुपर्छ। त्यो सुहाउनुको लागि मात्रै यो सन्तान सभाहरूको चिन्ह बोकेर हिँड्ने होइन। यो अध्ययन आधार भनेर ड्रेस लगाएको होइन, जाडो खेल्नुको लागि मात्रै लगाएको होइन। त्यो ड्रेस चिन्हको अर्थ हुन्छ, अर्थ चाहिँ बोक्नुपर्छ र त्यस कारणले म यो भन्छु, अहिलेसम्म तपाईँहरू यो किराँत धर्म साहित्य उत्थान सङ्घको सबभन्दा पहिला महागुरु फल्गुनन्दले थाल्नु भएको थियो। त्यसको नेक्स्टमा 2027 सालमा वर्तमान गुरुले फुलुङ्गीमा 6 महिना गुफा साधन गरेर त्यहाँदेखि गुरु दीक्षा लिएर गुरुजीले थाल्नुभयो। त्यो अवैध ढङ्गले यहाँ सङ्गठन भएको थिएन, अराको भोरले सेवा साधन गरेको थियो। त्यसरी चल्दा चल्दै यो अनि पछि 2036 सालमा किराँत धर्म साहित्य उत्थान सङ्घ दर्ता भयो। त्यहाँदेखि मङ्गेना समिति दर्ता भएपछि त्यहाँदेखि यो माछा समितिहरू सङ्गठन गरेर ल्याएको अहिले 28औं स्थापना दिवस हो। यो मङ्गेना समितिले नै गठन गरिदिएको, म आफै छु त्यो गठन गरेको बेलामा म आफै छु, मैले नै गठन गरेको 28 वर्ष पुग्यो। यो वैधानिक रूपमा गठन भयो भनेको मङ्गेना समिति सबभन्दा पहिला किराँत धर्म साहित्य उत्थान 36 सालमा दर्ता भयो र मङ्गेना समिति त्यसको पछाडि मङ्गेना समिति र एकै दिनमा हाम्रो जुन यो संस्कृति यो साथीले एउटै दिनमा गुरु आश्रममा गठन भएको हो। अब यसरी नै वैधानिक हुँदै हुँदै आएर अहिले यहाँसम्म आइपुग्यौँ र यतिसम्म प्रगति गऱ्यौँ होइन। अब धेरै कुराहरू मुलुकको बारेमा, के को बारेमा, यो अब सेवा सभा आचार संहिताको बारेमा हामीले धेरैजनाले बोलिसक्नु भएको छ। तर त्यो त कति केही पनि होइन, त्यो त निकै दिन बसेर हामीले कुरो अब छलफल गर्नुपर्छ, साधन गर्नुपर्छ। दर्शन नै अब गुरु महागुरुले दिएको दर्शनलाई हामीले व्याख्या विश्लेषण गरेर हामीले लानुपर्छ। त्यसैले अहिले अब त्यति गर्दा 28 वर्ष पुग्दा पनि सेवा सभाले अब प्रगति, अब दुईवटा कुरा चाहिँ म भन्छु। प्रगति रिपोर्ट सही आफ्नैपनको आफ्नै अधिकार चिनेको छैन जस्तो यहाँ प्रगति रिपोर्टमा आयो। प्रगति प्रतिवेदन अहिलेसम्म सब्जी गुरुहरू कति छ, सेवा साधन कति छ, त्यो अहिले तपाईँहरूले सालमा कतिजनाले सब्जी गराएर गराइसक्नु भएको छ, त्यो रिपोर्ट टोटल चाहिने। अब यो किराँत धर्म साहित्य उत्थान सङ्घ र मङ्गेनाले हामीले के कसो गरे हामी जवाब दियौँ। तपाईँको सेवा साधन कति छ, सब्जी गुरुहरू कति छ भनेर के भन्नु, कोही कतिको छ सक्यो। सालमा कति सब्जी हुँदैछ, तपाईँको धर्ममा कति जनसङ्ख्या पुगेको छ, सक्यो छैन। महागुरुको पालामा 7वटा मन्दिरहरू निर्माण भएको थियो, वर्तमान गुरुको पालामा कतिवटा मन्दिरहरू निर्माण भएको छ, त्यो म स्पष्ट तरिकाले मैले मेरो अधिकारको कुरो मङ्गेनाले दर्ता गरेको छु। 112वटा माघे मन्दिर दर्ता भएपछि अझै पनि दर्ता हुने जारी छ। म त्यो स्पष्ट गरिदिन चाहन्छु। अब महागुरुको शालिगहरूको निर्माण कति भयो त्यो भन्न सक्छु। र यो किराँत धर्म साहित्य उत्थान सङ्घको क्षेत्र हो, फेरि महागुरुको जति पनि उहाँ महागुरुको हो त्यो चाहिँ अब किराँत धर्म साहित्य उत्थान सङ्घले दिँदै लानुपर्छ। तर मलाई पनि थाहा छ, अब महागुरुको साली कतिवटा 38वटा स्थापना भएछ। गुरुज्यूले 108वटा स्थापना गर्ने लक्ष्य राखेको छ। त्यसले पुऱ्याउनुको लागि अहिले 38 मात्रै पुग्दैछ, अब कति बाँकी भयो, धेरै बाँकी। यस्तो कुराहरू हामीले त्यही रूपमा हामीले प्रगति रिपोर्ट गर्दै जानुपर्ने कुरा छ। र अब यसरी नै हामी गएर हामीले आफ्ना धर्मलाई अगाडि बढाउँदै लैजानुको लागि सबै हामी खबर बस्नुपर्छ। दिमाग पनि अलिकता बढाउनुपर्छ। हाम्रो दिमाग सानो छ, एकदम सानो छ है। सोच्ने अगाडि सोच्नु नसक्ने दिमागहरू अहिलेसम्म भएको छ। त्यो पनि एउटा अब दबाबले होला। अब मेन्दामा चाह ताजामा ढोमा हामी दिमागी कम्ती बोका, अब त्यो सुधार भएर पछि बढ्दै जाला। त्यही नै अब हामीले जोड्नुपर्ने अवस्था आयो। अब हाम्रो पुर्खाले अब त्यो पहिला आचार संहितामा राखेनन्। अब तपाईँ हामी भर्खर सुइँचेछौँ। अब हाम्रो नेक्स्ट पुस्तामा चाहिँ आउला, तर हाम्रो छोराछोरीहरू ड्रग्स खाने, के के खाने मात्रैको पनि अब हाम्रो कार्यकर्ताको छोराछोरी, पुजारीहरूको छोराछोरी यहाँको चुरोट खाएर बस्छन् यहाँ चर्चमा, यहाँ के जाति खाएर बस्छन्, के जाति खपु खाएर बस्छन्। छैन। अनि छोरा जन्मायो, आफ्नो छोराले काम मकान गर्नु नसक्ने भनेर मैले पनि गुनासो गर्दै थिएँ। म पनि आफै मिसन लिन्छु, मेरै नाति त्यस्तो भएर त्यसले कारवाही गरेर मेरो साथमा राखेको छु। अहिले दुःख सहेको छ। छोराछोरीहरूले अलिकता सताउनुले गाह्रो छ, गाह्रो छ। यो जुगै उस्तो हो कि के हो? त्यस कारणले यो हामीले सबै चिन्तन मनन गरौँ। र अन्त म धेरै अब यति नै भने, यति भए काफी छ, छुट्नुपर्छ। र मित्रहरू, अब यो छैटौँ अधिवेशन आएको हुनाले अहिले अब पुरानो समिति 5 वर्ष अगाडि बलराम खजुलले यही ठाउँमा मैले नियुक्ति पत्र दिएर अहिलेसम्म सञ्चालन गर्नुभएको थियो। र आज अन्तिम भएर उहाँले अब यो विघटन गरेर अब नयाँ समिति आउँदैछन्। अब नयाँ समिति आएकोले अब प्रगति रहोस्, बढाइरहोस्, यही शुभकामना। 28औँ स्थापना दिवसलाई पनि अब राम्रो प्रगति दियोस् र फेरि पनि 29औँ स्थापना दिवस चाहिँ राम्रो तरिकाले मनाउन पाऊँ भन्ने कुरा पनि शुभकामना राख्दै अब नयाँ समितिलाई आउनेहरूलाई पनि शुभकामना राख्दै बिदा लिन चाहे। सेवाहरू दिए।
अब अन्तिम अवस्थामा हामी पुगिरहेका छौँ। हाम्रो कार्यक्रम अब अन्त्यमा पुगिरहेको यहाँले सर्व जानकारी गराउँदै अब जति पनि हाम्रो कमिटीमा धेरै लामो समयसम्म किराँत माङ्सेवा समाजको बान्चुङमा रहेर कार्यरत रहेर हामी काम गरिराखेका थियौँ। माङ्सेवा सभाको भूमिका जानी नजानी सकि नसकी हामी भूमिका निर्वाह गरेर कार्य सम्पन्न गरिरहेका थियौँ। कतिपय हाम्रो कार्यमा काम गरिजाँदाखेरि गल्ती कमजोरी पनि हुन सक्थ्यो होला। म धेरै लामोसम्म माङ्सेवा समाजको बान्चुङमा माङ्सेवा सचिव रहेर काम गरिरहँदाखेरि मभन्दा धेरै वयोवृद्ध मेरा दाजु सम्मानका, मेरा बुवा सम्मानका, काका सम्मानका
आदरणीय मेरो मान्नुपर्ने मान्यजनहरूसँग म कतिपय हातेमालो गर्दै मैले काम अराएर नाम काटेर मैले कति त्यहाँ गल्ती त्रुटिहरू भएको थियो होला, यहाँ म यहाँ सम्पूर्णमा म क्षमा याचना माग्न चाहन्छु, किनकि यो पद दायित्वले गर्दाखेरि हराउनु पर्दो रहेछ। कति सम्मानित वयोवृद्धहरूले पनि हामीले हराउनु पर्ने हुँदो रहेछ। त्यसले गर्दाखेरि म अग्रिम त्यसमा क्षमा याचना माग्न चाहन्छु र मैले कार्य सञ्चालन गर्दै आउँदाखेरि मेरो आजको यो कार्यक्रममा कतिपय शब्दहरू, कतिपय बोली वचनहरू, कतिपय कार्य सञ्चालनमा अपुरो अधुरो रह्यो होला। त्यहाँ हाम्रो सबै समक्षमा आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरू, बुद्धिजीवीहरू र यसमा आसीन मान्नुपर्ने सम्पूर्णले म क्षमा याचना माग्दै मैले यहाँ कार्यक्रम सञ्चालनमा पनि गल्ती भए क्षमा माग्दै आजको यो 5 वर्ष मात्रै होइन, यो 10 वर्षको कार्यकाल हामीले पार गर्दै आज अन्तिम दिन हाम्रो जुन हाम्रो आजको अधिवेशन सम्पन्न भएको घोषणा गर्दै आजको यस कार्यक्रमलाई अन्त्य गरिदिनु हुन म किराँत साम्यो माङ्सेवा मुजोल पाल्जम्बोका अध्यक्ष श्री बलराम खजुङज्यूलाई यस स्टेजमा निम्त्याउँदै म सचिव सञ्चार सम्बन्धी यहाँहरूबाट म बिदा हुन चाहन्छु। बाई बाई, आशीर्वाद।
तागेरानी मङ्गे सेवाहरू साम्यो र सेमिदाङबा महागुरु फल्गुनन्द अनेक ईसा थाकु पामङ मामाङसु उक्सोके सेवा तुङदुङलो उतमाङ्गे सेवा। आज किराँत साम्यो माङसेवा साबा मुजोटु पाँचुको वार्षिक जमिन सेवा साथै हाम्रा आदिवासीको कुराहरू पनि जोडिएर हामीले यो समारोह बोलाएका छौँ र यहाँ यो समारोहको अतिथि, प्रमुख अतिथि औँसी मङ्गेना सेवा समितिको अध्यक्ष र विशेष अतिथि हाम्रो किराँत साहित्य उत्थान सङ्घको अध्यक्ष र प्रमुख माङसेवा सभा ज्यू र यहाँ हामी माङसेवा सभा सामा हामी आज आदिवासीको विषय र त्यसरी हाम्रा वार्षिक चौमेन सेवाको विषयमा जुटेका छौँ र केही कुराहरू हामीले भलाकुसारी पनि भनौँ, सरसल्लाह पनि भनौँ, यी कुराहरू गर्नुको लागि जुटेको, तर समय अन्तिम अन्तिम भएको हुनाले भन्दा पनि गुरुहरूले के भन्नुभएको छ भने तौला तारम्ब रङ्ग समय आउँछ जान्छ।
रातलाई दिन मानेर तिमीहरूले काम गर्नुपर्छ, दिनमा मात्रै नभ्याइने समय र अवस्था आएको छ भनेर गुरुहरूले बोल्नुभएको छ। त्यसो हुँदाखेरि जसले हतार गर्छ त्यसले हामी धार्मिक संस्थालाई अँगाल्नु गाह्रो पर्छ। हामी धार्मिक कुराहरू छलफल गर्नु, धार्मिक कुराहरू सिक्नुको निमित्त समयको ख्याल गर्नु त्यति आवश्यक छैन। गुरुहरूले भनेको छ, अघि भने रातलाई दिन सम्झेर काम गर्नु भनेर भनेको छ। त्यसो हुँदाखेरि अलिकति जानी नजानी गरिआएका कुराहरू पनि प्रस्ट्याउनु पर्ने अवस्थाहरू छ। म यो अहिले हामीले पहिलेदेखि गरेका साथै हाम्रो चाहिँ के साथी थापाका हाम्रो खड्क लक्ष्मण र धर्मराज उहाँहरू यहाँ आएर बस्नुभएको छ। खड्क लक्ष्मणले 30-31 सालमा चुक्चिलाम्बामा चाहिँ एक वर्ष बसेर सामाजिक मुजुम ल्याएर त्यहाँबाट हामी सिकेको। म 28 साल माघमा म यो सेलौटीको सिद्धिनन्द नेम्बाङको हातबाट म सर्दी भएको र 32-33 सालदेखि क ख सिकेर आएँ। हुँदै 35 सालदेखि हामी हाम्रो धर्मराज हामी छिमेकी वल्लोमा बल्लोमा बसेका थियौँ र हामीले चिलागढ पोखरीको एउटा मन्दिर सुरुवात गऱ्यौँ र 50 सालमा सकेर चाहिँ के वर्तमान गिरी लगेर उद्घाटन गऱ्यौँ। त्यहाँदेखि फेरि म 50 सालदेखि 55 सालसम्म माइधार खिचोलु माङहिममा म काम गरेँ अनि त्यसलाई पनि स्थापना गरिराखेर 55 सालदेखि यहाँ अघि हाम्रा प्रमुख गुरुले भन्नुभयो 55 सालदेखि यो केन्द्रीय हाम्रो संस्था स्थापना भएको, त्यहाँदेखि म कार्यरत केन्द्रीय सदस्य थिएँ। अनि हुँदै हाम्रा यो के अरे अधिवेशन यो के अरे नाम आएन, यो चाहिँ के कति सालमा अधिवेशन हुँदाखेरि त्यहाँ चाहिँ म प्रवेश भइनँ। यो चाहिँ के अरे हाम्रो इलामकै हाम्रो के अरे अध्यक्ष हुनुभयो नि, हो उसको यमबहादुरको नाम थियो हाम्रो, यमबहादुरको पालामा चाहिँ म प्रवेश भइनँ। त्यहाँदेखि मागेना समितिमा 11 वर्ष, 5 वर्ष केन्द्रीय सदस्य, 5 वर्ष चाहिँ म सहकोषाध्यक्ष भएँ। त्यहाँदेखि आएर चाहिँ हाम्रो माङ्सेवासाबाको केन्द्रीय अध्यक्षमा हाम्रा माङ्गेना समिति अध्यक्ष र गुरुहरूको सल्लाहले म यहाँ बसिआएको छु आजसम्म। अब के के गरौँ के के गरौँ न, अब हामीले राष्ट्रका राम्रै होस् भन्ने धारणाले हामी काम गर्दै आएका छौँ। र एउटा अलिकति गुरुहरूको कुरो माङ्सेवा साबा माङ्सेवा सामादेखि लिएर मेरो प्यारा भक्तजनहरू, मैले पछ्याउनु र बचाउनु अति कोसिस गर्छु र बचाउनु अहिलेसम्म कतैबाट धोका कतैबाट चाहिँ के अरे तलमाथि नभई माङ्सेवा र चाहिँ के अरे हाम्रो संस्थाहरू चलिआएको छ। तर अन्तिममा गुरुलाई बचाउनु पर्ने अवस्थामा अस्ति यस पृष्ठको चाहिँ के अरे बारे जस्तो त्यसको चाहिँ के अरे ऊ जस्तो त हुँदैन। सेवासाबाहरूको र भक्तजनहरूको चाहिँ के अरे भक्तजनहरूको सुरातीबाट चाहिँ मर्नुपर्ने अवस्था भयो। त्यहाँदेखि के मेगो इन्डी तपाईँहरूले राम्रो सोचेर यो धर्मलाई अँगालेर लानुपर्छ भन्ने कुराहरू गर्नुभएको थियो। अब त्यसरी नै हामी लगनशीलता र गुरुप्रति हामीले सम्झेर गुरुप्रति ध्यान गरेर हामीले काम गर्दै लानुपर्ने। अब अहिलेको अवस्थामा हेर्दाखेरि अब हिजोअस्ति यत्रो सेवा गुरुमाथि चाहिँ के अरे अलिकति दुःख लाग्दो दिन दशा अथवा दुख बिमार अथवा चिन्तितका कुराहरू हुँदै आएका हामीले देख्यौँ र सेवा बारेमा आयोजकमा सेवा यस्तो सम्पन्न हामीले गऱ्यौँ। सम्पन्न हो, राम्रो हो सेवा, तर माङ्सेवासाबाहरू अब म पनि माङ्सेवासाबाकै अध्यक्षमा बसेका थिएँ, तर म पनि अलि अस्वस्थ रहेको छु। तर यही क्षेत्रको माङ्सेवासाबाहरू त्यत्रो सेवामा त्यत्रो आपत्तिको अवस्थामा नजुटेको माङ्सेवासाबाहरू नआएकोमा चाहिँ अलिक वा दुःख पो लाग्यो कि वा माङ्सेवासाबाहरू ती नआउने माङ्सेवासाबाहरूको गुरुप्रति त्यति चटिल गरी ध्यानको छैन कि माया ममताको छैन कि के भएको छ त्यो हामी जान्दैनौँ, माङले जान्दछ। अब जहिले तहिले त्यो कुवाको भ्यागुता जस्तो त्यो कुवामा भ्यागुताले संसारले चाहिँ के अरे मेरो संसार यही हो भनेर सानो चुसा वा कुवा हो या पनि के त्यहाँ मात्रै बसेर हुँदैन। अलिकति बाहिर समुद्र पनि हेर्नुपर्छ, समुद्रमा पनि निस्किनुपर्छ भन्ने महागुरुदेखि वर्तमान गुरुहरूसम्मको चाहिँ के उपदेशहरू पाएर आएका छौँ। अब ती कुराहरू सम्झिँदा हुन त अलिक यो बुढापाकाहरू हामी अलिक अशिक्षित छौँ, त्यति टाढो सम्झिनु नसकौँला, तर अहिले युवा युवतीहरूले अलिक टाढै सम्झिने, अलिकति विवेक विचार पुर्याउँछ। अर्काको भाषा अर्काको लिपि भए पनि शिक्षामा अलिकति अगाडि बढेको छ र अरू अझै फराकिलो तरिकाले सम्झेर धार्मिकतामा चाहिँ के अरे डुबेर हाम्रो धर्म संस्कारलाई साह्रै खुसी र अगाडि बस्ने र आशामा हामी रहेका छौँ। तर अहिले हेर्दै जाँदाखेरि युवा युवती न त यी बुढापाकाको जमघाटमा देखिन्छ, न त कतै देखिन्छ। अब बुढापाकाहरू मात्रै भएर यो धर्मलाई अगाडि बढाउनु त गाह्रो छ। अब अलिकति युवा युवती अगाडि बढेन भने, हाम्रो संस्कार संस्कृतिलाई अगाडि बढाएन भने यी बुढापाकाले मात्रै गरेर उँभो लाग्ने र चाहिँ के चरम सीमामा पुग्ने अवस्था देखिँदैन। त्यसो हुँदाखेरि हामीले युवा युवतीले कसरी अगाडि बढाउनुपर्छ। हुन त अर्काको भाषा अर्काको लिपि नपढी पनि हुँदैन, पढ्नुपर्छ, सिक्नुपर्छ, तर आफ्नो संस्कार संस्कृति भाषा लिपिलाई पछाडि राखेर अर्काको मात्रै अगाडि बढाउँदा त हामी कुसाङ लामा पुलिङ दोगेलमा त अझै पनि समय पो लाग्छ कि अलिक फस्टिनुभन्दा हराउँदै पो जान्छ कि जस्तो चिन्तित छौँ। एकै जुगले अनि युवा युवती नादी धाङ्गे सिसा मेन्सी ना फौसी अङ मोहार मेजोगुले अनि साबी लोखा तगी रवि तर मिलोक्सी वारु अगाउँछ। एकै जुगले अब हामीले मैले अघि भने धेरै काल गर्दै हामीले आयौँ। यो लगभग अब यो संस्थामा म बसेको पनि हामी टिम बसेको पनि 9-10 वर्ष कति भयो, दुई कार्यकाल बिताइसकेका छौँ। अब त्यतिमा हामीले काम गर्दै लाँदा कता कता हाम्रो कामहरू चुकियो होला, बिग्रियो होला, कता चाहिँ सकियो होला, ती कुरा त बाहिरबाट दुनियाँमा साथै हाम्रो माउ संस्थाहरूले हेरिराखेको छ, देखिराखेको छ। अब हामीले बिग्रोस् भनेर चाहिँ हामी अवश्य पनि काम गर्दैनौँ। राम्रो होस् र सप्रेर जाओस् र कुसाङ र पुलिङ दोगेल भन्ने विषय नै हामीले सम्झेर अगाडि बढ्नु खोज्छौँ। तर अचानकमा कता कता झुकुल हुन्छ, कता कता चाहिँ के अरे झुकुल झोकुलमा बिग्रेका छ होला। त्यसमा हाम्रा माउ संस्थादेखि हाम्रा तुतुगे हाङ याक्लागे सोहाङ सबैमा माफी पनि माग्छौँ र हामीले नचाहिँदो गरी बिगारेको छौँ कि अब सपारेको छौँ ती कुराहरूमा हामी माफी माग्दै अब फेरि आउने अनि हामी माफी माग्छौँ र चाहिँ यहाँ चाहिँ के अरे टाढा टाढादेखि देश विदेशदेखि आएका हाम्रा चाहिँ के अरे साम्राज्य वरुण साबा आदाङबाहरू अथवा देश विदेशका हाम्रो जिल्ला जिल्लाबाट आएकाहरू, अब कसैलाई कसैको नाम यहाँ चाहिँ बोलाउनु कतै चाहिँ हामी बिर्स्यौँ र चाहिँ नबोलाएको भए पनि त्यसमा चाहिँ के अरे मलाई बोलाएन भनेर कसैले चाहिँ के अरे दुःख मनाउनु र चाहिँ के अरे चित्त दुखाउने काम नहोस्। अब गर्दै भन्दै लाँदा भने राम्रो गर्दा गर्दै पनि कता कता कुराहरू चुकिन्छ, कता कता बिग्रिन जान्छ, तर त्यो बिग्रेकोपट्टि र चुकेकोपट्टि मात्रै मन नलानुहोस् र सब कसरी सकिन्छ र कसरी सपार्नुपर्छ भन्नेतिर पनि हामी अगाडि बढ्नुपर्छ। र मैले त धेरै भन्ने कुराहरू पनि छैन। अघि हाम्रा चाहिँ के अरे अतिथि हाम्रो प्रमुख पुजारीहरूले प्रमुख गुरुहरूले भनिसकेका छन्। हामीले गर्नुपर्ने विषय कुराहरू, हामीले किन धर्ममा लागेपछि के गर्नुपर्छ, कसरी बस्नुपर्छ, कसरी बोल्नुपर्छ, कसरी खानुपर्छ भन्ने कुराहरू धेरै कुरा आएको जस्तो मलाई लाग्छ।
यी कुराहरू हामीले सम्झिनुपर्छ। हामी जसरी चाहिँ के अरे गुरुहरूले भनेको अनुसार हामी चाहिँ के अरे खानु पिउनुदेखि लिएर चाहिँ के अरे सुरक्षित रहनु, बोलीचालीमा चाहिँ के अरे हामी सुरक्षित गरी खानु पिउनु बोल्नु हामी सक्यौँ भने हामी सेवा साबाले गरेका तन्त्रमन्त्र र चाहिँ के अरे सेवा पूजाहरू पुरा हुनु नसक्ने अवस्था गुरुहरूले बताएको छ। हामी एउटा माङ्सेवासाबाहरू एउटा माङ्धक उदक जस्तो खानुपर्छ, माङ्धक उदक जस्तो बोल्नुपर्छ, माङ्धक उदक जस्तो हिँड्नुपर्छ भन्ने चाहिँ ती महागुरुदेखि वर्तमान गुरु, वर्तमान गुरुआमाहरूको मुखबाट हामी सुन्दैछौँ र हिँड्दैछौँ। तर अब माङ्धक उदक जस्तो बोल्नु, खानु, हिँड्नु सक्यौँ भने हामी कुसाङलोमा कुलिङडोगेमा हामी चाँडै नै चाहिँ के अरे हुन सक्छौँ र शान्तिमा अगाडि बढ्न सक्छौँ भन्दै यो चाहिँ के अरे आजको जुन हाम्रो वार्षिक चङ्गेन सेवादेखि लिएर चाहिँ के अरे यहाँ के अरे हाम्रो अधिवेशन गर्ने कुराहरूमा यी कुराहरूमा चाहिँ के अरे हाम्रो यो पूर्ण कार्की डोली, मनकुमार अङ्गुवाङ, ललितचन्द्र फ्याक उहाँहरू यहाँ चाहिँ के अरे हाम्रो यो अहिले नयाँ समिति गठनको समिति उहाँहरूलाई त्यहाँ दिनुभएको रहेछ र उहाँहरूलाई त्यो कुराहरू चाहिँ के अरे सीमित उहाँहरूलाई गरोस् भन्दै यो आज हाम्रो चाहिँ के अरे यो चाहिँ के अरे हाम्रो चुम्लुङ चाहिँ यतिकैमा चाहिँ के अरे समाप्त गरेको म घोषणा गर्छु। सेवाहरू ल आगामी सेवाधिक के अरे जोगुम्लो थि लेछि सुम्सी।
यही औपचारिक कार्यक्रम समापन भइसकेको छ। अब यसपछि बन्द सत्र सुरु हुनेछ। बन्द सत्रको लागि चाहिँ निर्वाचन मण्डलीमा पूर्ण कार्की डोली संयोजक, त्यसै गरी मनकुमार आङबहाङ र ललितचन्द्र फिया तीनजनालाई निर्वाचन मण्डलीको जिम्मेवारी दिइसकेपछि बाँकी सम्पूर्ण उहाँहरूलाई नै हामी यो जिम्मा दिने समितिले घोषणा गरेको छ। अहिले अब एकछिन यो खाली समय भएको हुनाले आयोजकको तर्फबाट त्यहाँ चियाको यसो के व्यवस्था छ भने चाहिँ व्यवस्था गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
खुट्टामाथि तरै बार्नुभयो तिन रूपाले बुको यो महल छ प्रतिनिधिहरू।
चिया यता आउनुपर्छ, उता जानुपर्ने।
सचिव नहुँदा त सचिवले काम।
ओत माङ्गे सेवारो, ओत माङ्गे सेवारो, मेनिमाङ मेन्दामाङ सेसेका कुनुमाङ मुसुगेन सेवारो, गुरुनिजी आश्रममा रहनुहुने।